तपाईँ नाम के हो? जीवन साई। कति वर्षको हुनुभयो? अहिले तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ, के सोचेर चाहिँ प्रवेश गर्नुभयो?
यही सहजको लागि अब त्यस्तो ठाउँ हामी यो पार्टीमा जोडिएकाले
ए त तपाईँ कति, तपाईँको नाम के हो?
मेरो भूपेन्द्र साई,
भूपेन्द्र साई। घर कहाँ?
यही बरातल गाउँपालिका वडा नम्बर 7।
बराताल गाउँपालिकाबाट है। तपाईँलाई खास प्रवेश गर्दाखेरि आफै प्रवेश गर्नुभयो कि कसैले भनेर हो कि के हो?
हजुर, नै, आफै
के कुरा मन पर्यो तपाईँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको?
सबै अब बेरोजगार छौँ हामीहरू, हामी बेरोजगार छौँ, हामीलाई रोजगार मिल्ला।
तपाईँ प्रजातन्त्र पार्टीमा चाहिँ प्रवेश गरेपछि रोजगार मिल्छ भनेर हो?
अब विदेश जानु नपरोस्, हामीले घरमै केही गरेर खान मिलोस्, त्यही हो।
तपाईँलाई घरमै यहीँ नेपालमै बसेर खान सकिन्छ भनेर चाहिँ तपाईँले प्रवेश गर्नुभएको छ।
हजुर,
लस्, धन्यवाद। तपाईँले पनि त्यही भनेर हो?
त्यही हो।
दुईजना युवाहरू नेपालमै बस्न सकियोस् भनेर चाहिँ पर्छ भनेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको रहेछ। उहाँसँग मैले कुराकानी गरेँ।